नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि मातृभूमि जागरण अभियानको सुरुवात गरेका पूर्व उपप्रधान तथा गृहमन्त्री भिम रावल यतिबेला आक्रामक शैलीमा संगठन विस्तारको अभियानमा लागेका छन्। जागरण अभियानको घोषणापछि केही दिन काठमाडौँ उपत्यकामा आयोजित कार्यक्रम र पूर्वी जिल्लामा आयोजित कार्यक्रममा सहभागी भएका रावलले सुदूरपश्चिम प्रदेशलाई आधार बनाउँदै आफ्नो अभियानलाई तीव्रता दिएका छन्। माघको सुरुदेखि नै भिम रावल गृह प्रदेश सुदूरपश्चिम पुगेर संगठन विस्तारको काममा लागेका छन्। सुदूरपश्चिम प्रदेशबाट एमालेको नामो निशाना मेटाउने संकल्प गरेका भिम रावलले कार्यकर्ता प्रशिक्षणका क्रममा केपी ओलीको चर्को विरोध गर्ने गरेका छन्। भिम रावलले एमाले भित्रको केपी ओली विरोधी समूहलाई आफ्नो जागरण अभियानमा तान्न खोजेका छन्। बा भन्नेहरूलाई मात्रै केपी ओलीले पार्टीमा संरक्षण गरेको आरोप लगाएका उनले एमालेलाई बामालेको संज्ञा दिएका छन्। सुदूरपश्चिम प्रदेशबाट आफूलाई बलियो समर्थन प्राप्त हुनेमा भिम रावल विश्वस्त छन्। केही वाडाहरूमा एमालेको सिङ्गो कमिटी समेत भिम रावलको अभियानमा समाहित भएको छ। एमालेका केन्द्रीय र प्रदेश स्तरका केही नेताहरूले समेत भिम रावललाई साथ दिएका छन्। कम्युनिस्ट आन्दोलनमा 50 वर्षभन्दा लामो समय महत्त्वपूर्ण योगदान पुर्याएका भिम रावलले मातृभूमि जागरण अभियानलाई भने गैर कम्युनिस्ट पार्टीका रूपमा अघि बढाउन खोजेका छन्। उनले कम्युनिस्ट र गैर कम्युनिस्ट सबैलाई समेटेर बलियो वैकल्पिक शक्ति बनाउने गृह कार्य गरेका छन्।
यो मातृभूमि जागरण अभियान राजनीतिक दल, सशक्त राजनीतिक दल, यो देशको आजको व्यथितिका विरुद्धमा उभिन चाहने सबैलाई सङ्गठित गरेर राजनीतिक दल नै निर्माण गर्ने हो। र यो अभियान भनेको मानिसहरूलाई भेला गर्यो, भाषण गर्यो अनि समाप्त भयो, त्यस्तो होइन। हामी जहाँ जहाँ गएका छौँ त्यहाँ हामीले सङ्गठन निर्माण गर्दै गएका छौँ। र जहाँसम्म प्रवासको कुरा छ, प्रवास भनेको त्यहाँ नेपालीहरू छन् नि त, नेपालीहरूको त्यत्रो ठुलो सङ्ख्या छ, आज 1 करोड मान्छेले नेपालीहरूले देश छोड्यो भन्ने छ। त्यो नेपालीहरूको बिचमा अभियान लानुको अर्थ त्यहाँ पनि सङ्गठन निर्माण गर्ने हो। यो सङ्गठन निर्माण भोलिको सशक्त राजनीतिक दलको आधार सिर्जनाको लागि नै हो। अब अहिले नै केन्द्रबाट किन निर्माण नगरेको भन्ने जुन प्रश्न उठ्न सक्छ, त्यो किन नगरेको भने अहिले धेरै थुप्रै सङ्गठित व्यक्तिहरूसँग मेरो वार्ता जारी छ, कुराकानी जारी छ। त्यसबाहेक बुद्धिजीवी अरू थुप्रै क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग पनि हामीले कुराकानी जारी राखेका छौँ।
भिम रावलको गृह जिल्ला अछाम हो। त्यसैले अछामसहित त्यस वरपरका जिल्लाहरूमा सङ्गठन विस्तार गर्न उनलाई सहज हुनेछ। सुदूरपश्चिममा एमाले समर्थकले मात्रै होइन, नेपाली काङ्ग्रेससहित अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि मातृभूमि जागरण अभियानलाई साथ दिने विश्वास भिम रावलको छ। त्यसैले एमाले छोडेपछि आफूले गैर कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेका उनले विभिन्न राजनीतिक दल छोडेर स्वतन्त्र बसेकाहरूसँग सहकार्य गर्ने गरी अघि बढेका छन्। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतापछि भिम रावल फेरि एमाले फर्कन सक्ने सम्भावनाका विषयमा पनि छलफल हुने गरेको छ।
कमरेड विद्या भण्डारी यो पार्टीभित्र चुनाव लड्न कोही व्यक्तिलाई हटाउन या राख्ने उद्देश्यका साथ चाहिँ आउनुहुन्न। यो चाहिँ मैले उद्घोषै गरेँ है। त्यसरी यो पार्टीमा सक्रिय भएर आउने होइन। यो सिङ्गो पार्टीले उहाँलाई कहिलेकाहीँ गार्जेनसिप अथवा अभिभावकत्व नेतृत्वको लागि प्रस्ताव गर्यो भने त्यो केपी शर्मा ओलीले प्रस्ताव गर्नुहुन्छ। त्यो गर्दा पार्टीको सिङ्गो टिमले एकमना एकताका साथ प्रस्ताव गर्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ गार्जेनसिप नेतृत्व आवश्यक पर्यो भने उहाँले दिने कुरा हो, होइन? यहाँभित्र डिबेट सिर्जना गरेर पार्टीलाई दुईवटा गुटमा डिभाइड गर्न, एउटा पक्ष र अर्को पक्ष गर्न उहाँ आउँदै आउनुहुन्न नि। त्यस्तो रूपमा उहाँले यो चाहिँ चर्चा गर्नु उपयुक्त कुरा पनि होइन। त्यो उहाँ त्यसरी आउँदै आउनुहुन्न। त्यो नआउने विषयवस्तुको सन्दर्भमा मनगढन्ती प्रचार गरेर त्यो फाइदा पनि छैन। त्यसर्थ उहाँ आउने भनेको पार्टीको प्रस्तावमा, पार्टीलाई कहिलेकाहीँ नेतृत्व चाहियो, एउटा अप्ठ्यारोको चाहिँ बेला लिड दिनु के अरे नेतृत्व दिनुपर्ने भयो, अभिभावकत्व दिनुपर्ने भयो भने उहाँ आउने कुरा हाम्रो लागि सधैँ रिजर्भ नेतृत्व हो। ल विद्या भण्डारी।
एमालेभित्र केपी ओली विरोधी धारलाई साथमा लिएर सक्रिय हुन खोजेकी विद्या भण्डारीलाई भिम रावल जस्ता नेताहरूको आवश्यकता छ। त्यसैले आफ्नै नेतृत्वमा सबै कम्युनिस्ट राजनैतिक दल र नेताहरूलाई एकीकृत गर्ने गरी गृहकार्य गरेकी विद्या भण्डारी एमाले फर्किएको अवस्थामा भिम रावल पनि फर्कने कतिपयको बुझाइ छ।